साथीहरू नमस्ते, सम्पूर्ण साथीहरूलाई स्वागत छ। तपाईहरूले स्क्रिन मार्फत देखिसक्नु भएको छ, विशेष गरी शिक्षक सेवा आयोगतर्फ प्रावि, निभावि, मावि र लोकसेवा आयोगतर्फ अप्राविधिक, प्राविधिक विभिन्न सेवातर्फको तयारी गरेर बसिरहनुभएका र तपाईहरूको पनि पाठ्यक्रममा जीके छ, जीके लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ र जीके को अभ्यासको दायरा विस्तार गर्न चाहनुहुन्छ भने तपाईहरू सम्पूर्ण साथीहरूलाई स्वागत छ। आजको लागि पहिलो नम्बर प्रश्न रहेको थियो, राजर्षि महाराजको उपनामले कुन राणा प्रधानमन्त्रीलाई चिनिन्छ? Option number 1 Bhim Shamsher, option number 2 Padam Shamsher, option number 3 Juddha Shamsher र यसै गरी अप्सन नम्बर 4 चन्द्र शमशेर। ओके, र आजको लागि पहिलो नम्बर प्रश्नको सही विकल्प रहेको थियो अप्सन नम्बर 3 जुद्ध शमशेर। अब देहायका राणा प्रधानमन्त्री मध्ये अब राजर्षि महाराज भनेको त सबैभन्दा सुरुमै रहेछ। राजर्षि महाराजको उपनामले हामी कसलाई चिन्छौँ त? जुद्ध शमशेरलाई चिन्छौँ। र यसै गरी चन्द्र शमशेर भनेको फिस्टे महाराज, फिस्टे महाराजको उपनामले कुन राणा प्रधानमन्त्रीलाई चिनिन्छ भनेर सोध्यो भने चन्द्र शमशेरलाई चिनिन्छ। रुन्चे महाराज, रुन्चे महाराजको उपनामले कुन राणा प्रधानमन्त्रीलाई चिनिन्छ भनेर सोध्यो भने पदम शमशेरलाई चिनिन्छ। भीम शमशेर भनेको बुढा महाराज, नेपालको इतिहासमा बुढा महाराजको उपनामले कसलाई चिनिन्छ अथवा कुन राणा प्रधानमन्त्रीलाई चिनिन्छ भनेर सोध्यो भने भीम शमशेर। दोस्रो नम्बर प्रश्न, नेपालको इतिहासमा सबैभन्दा कम उमेरमा राजा हुने राजा को थिए? Option number 1 Ranbahadur Shah, option number 2 Dipendra Bir Bikram Shah, option number 3 मा दिएको रहेछ ज्ञानेन्द्र वीर विक्रम शाह र यसै गरी अप्सन नम्बर 4 गिरभान युद्ध विक्रम शाह गरेर चारवटा विकल्प रहेको छ र अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरूले कमेन्ट गर्न सक्नुहुनेछ। र यसको सही विकल्प रहेको थियो गिरभान युद्ध विक्रम शाह। अब अप्सन नम्बर डी गिरभान है। अब तपाईहरूलाई दिएका विकल्पहरूमध्ये दिपेन्द्र वीर विक्रम शाह, रणबहादुर शाह, ज्ञानेन्द्र वीर विक्रम शाह भनेर दिएको छ। यो दिपेन्द्र वीर विक्रम शाह भनेको कम अवधि है, कम अवधि राजा हुने, कम अवधि राजा हुने, नेपालको इतिहासमा सबैभन्दा कम अवधि राजा हुने भनेको 3 दिनका लागि मात्रै, विशेष गरी दरबार हत्याकाण्डपछि अचेत अवस्थामा चाहिँ छाउनी अस्पतालमा दिपेन्द्र वीर विक्रम शाहलाई राजा बनायो र 3 दिनपछि यसरी मृत्यु भएको थियो र सबैभन्दा कम अवधि राजा हुने भनेर सोध्यो भने दिपेन्द्र वीर विक्रम शाह। यो रणबहादुर शाह भनेको चाहिँ कस्तो हो भने साथीहरू, यो रणबहादुर शाह भनेको 2.5 वर्ष भनेको यो भनेको 2 वर्ष 6 महिना राजा भएका थिए र विशेष गरी उनको नायबी शासन व्यवस्था अङ्कल बहादुर शाह र राजेन्द्र लक्ष्मी शाह आमाले चलाएका थिए भन्ने सुन्नुभएको छ होला। 1.5 वर्षमा राजा भएका है, राजा भएका थिए यिनी चाहिँ, यिनको पनि नायबी शासन व्यवस्था अङ्कल र आमाले चलाइदिएका थिए। ज्ञानेन्द्र वीर विक्रम शाह भनेको शाह वंशमा पाको उमेरमा अथवा पाको उमेर भनेको बढी उमेर है, पाको उमेरमा राजा भएका हैन, राजा भएका राजा को हुन् भनेर सोध्यो भने ज्ञानेन्द्र वीर विक्रम शाह। र ज्ञानेन्द्र वीर विक्रम शाह भनेको नेपालको इतिहासमा 2 पटक राजा हुने राजा है, 2 पटक राजा हुने राजा को हो भनेर सोध्यो भने पनि ज्ञानेन्द्र वीर विक्रम शाह। कान्छी श्रीमतीको छोरो कान्तिमतीलाई राजा बनाएका थिए। 1.5 वर्ष भनेको 1 वर्ष 6 महिनामा गिरभानु युद्ध विक्रम शाह राजा भएका थिए। तेस्रो नम्बर प्रश्न, सप्त गण्डकीका 7वटा सहायक नदी अध्ययन गर्दै गर्दा सबैभन्दा बीचमा कुन नदी रहेको पाउनुभयो? Option number 1 Madi, option number 2 Marsyangdi, option number 3 Daraudi र यसै गरी अप्सन नम्बर 4 काली गण्डकी। त्रिबुध ममासेका है, त्रिक भनेको त्रिबुध ममासेका भनेर हामीले पढेका छौँ। यो त्रिबुध ममासेका भनेको सबैभन्दा लामो नदी, के अरे सबैभन्दा गहिरो नदी सप्त गण्डकी नदीका 7वटा सहायक नदी हुन्। त्रिबाट के आउँछ? त्रिशुली आइहाल्यो। यसै गरी बुबाट बुढी गण्डकी होइन, बुढी गण्डकी, दबाट दरौदी, दरौदी, मबाट मर्स्याङ्दी, मर्स्याङ्दी, माबाट मादी, सेबाट सेती, काबाट काली गण्डकी। सप्त गण्डकीका 7वटा सहायक नदीमा सबैभन्दा पूर्वमा कुन नदी छ भनेर सोध्यो भने त्रिशुली, सबैभन्दा पूर्वमा त्रिशुली। सबैभन्दा पश्चिममा कुन नदी छ भनेर सोध्यो भने काली गण्डकी है, सबैभन्दा पश्चिममा कुन नदी छ? काली गण्डकी। तपाईहरूलाई प्रश्नले के सोध्यो? सप्त गण्डकीका 7वटा सहायक नदी अध्ययन गर्दै गर्दा सबैभन्दा बीचमा कुन नदी रहेको पाउनुभयो भनेर सोध्यो भने यो तीनवटा पूर्वका भइहाले, यो तीनवटा पश्चिमका भइहाले, बीचमा के पर्दो रहेछ? मर्स्याङ्दी भनेको यताबाट पनि चौथो, पूर्वबाट पनि चौथो र पश्चिमबाट पनि चौथो भनेको बीचको हो कि होइन? बीचमा के पर्यो त? मर्स्याङ्दी पर्यो। त्यस कारणले गर्दा Marsyangdi is the correct answer. चौथो नम्बर प्रश्न, सगरमाथा आरोहण गर्ने प्रथम विदेशी सर एडमन्ड हिलारी कुन मुलुकका नागरिक हुन्? Option number 1 Switzerland, option number 2 बेलायत, अप्सन नम्बर 3 न्युजिल्यान्ड र यसै गरी अप्सन नम्बर 4 जापान। यसको सही विकल्प रहेको थियो अप्सन नम्बर 3 न्युजिल्यान्ड है। पाँचौं नम्बर प्रश्न, सबैभन्दा सानो हिमाली जिल्ला कुन हो? Option number 1 Rukum Purwa, option number 2 Rasuwa, option number 3 Manang र यसै गरी अप्सन नम्बर 4 भक्तपुर। र यसको सही विकल्प रहेको थियो अप्सन नम्बर 1 रुकुम पूर्व र रुकुम पूर्व भनेर सही विकल्प दिनुहुने साथीहरूको मिलेको छ। अब सबैभन्दा सुरुमा भक्तपुर भनेको नेपालको सबैभन्दा सानो। तपाईहरुलाई प्रश्नले सोधेको भनेको चाहिँ हिमाली जिल्ला सोधेको छ र हिमाली जिल्ला भनेको रुकुम पूर्व, रुकुम पूर्व भनेको हाल हिमाली जिल्लामा छ र हिमाली जिल्ला अन्तर्गत ठुलो भनेको के भयो त? ठुलो भनेको डोल्पा, नेपालकै सबैभन्दा ठुलो जिल्ला डोल्पा, हिमाली जिल्लाको हिमाली जिल्लामध्ये सबैभन्दा ठुलो डोल्पा र सानो भनेर सोधेको कारणले गर्दा रुकुम पूर्व। अब पहाडी क्षेत्रको ठुलो भनेर सोध्यो भने पहाडी क्षेत्रको सबैभन्दा ठुलो भनेको सिन्धुली हो ल। पहाडी क्षेत्रको सबैभन्दा ठुलो जिल्ला कुन हो भनेर सोध्यो भने सिन्धुली है। तराईको सबैभन्दा ठुलो जिल्ला कैलाली हो र सानो भनेर सोध्यो भने नवलपरासी पश्चिम हो ल। यो कुरा तपाईँले ध्यान दिनु पर्यो। र छैटौँ नम्बर प्रश्न, सबैभन्दा सानो प्रदेश मधेस प्रदेशले कुल नेपाली क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? अप्सन नम्बर 1 6.79%, अप्सन नम्बर 3 6.60%, अप्सन नम्बर 3 6.57%, यसै गरी अप्सन नम्बर 4 6.28%। नेपालको सबैभन्दा सानो प्रदेश क्षेत्रफलका आधारमा मधेस प्रदेश हो र मधेस प्रदेशले 9661 वर्ग किमी क्षेत्रफल ओगटेको छ, किनकि यो सानो भएको कारणले गर्दा जान्नु होला 9661 वर्ग किलोमिटर र यो कुल क्षेत्रफलको 6.57% हो है। ठुलो प्रदेशको बारेमा पनि जान्नु पर्यो। ठुलो प्रदेश कुन हो भनेर सोध्यो भने क्षेत्रफलका आधारमा कर्णाली प्रदेश हो र यो कर्णाली प्रदेशको वर्ग किलोमिटर भनेको 27,900 यसै गरी 84 वर्ग किमी है, वर्ग किमी क्षेत्रफल ओगटेको छ र यो कुल क्षेत्रफलको कति प्रतिशत हो भनेर सोध्यो भने 19.01% रहेको छ है। र सातौं नम्बर प्रश्न, 12 गाउँले जातिको मुख्य बसोबास क्षेत्र जिल्ला कुन हो? Option number 1 Mustang, option number 2 Mugu, option number 3 Dolakha र यसै गरी अप्सन नम्बर 4 काभ्रे। र यसको सही विकल्प हो मुस्ताङ है। Mustang is the correct answer. Okay, आठौं नम्बर प्रश्न, मदन पुरस्कार प्रदान गरिएको पहिलो कविता कुन हो? Option number 1 विस्फोट, अप्सन नम्बर 2 मानव, अप्सन नम्बर 3 मन र यसै गरी अप्सन नम्बर 4 प्याज। र पहिलो कविता भनेर सोधेको कारणले गर्दा यसको सही विकल्प रहेको थियो अप्सन नम्बर 1 विस्फोट। साथीहरू, 2017 सालको मदन पुरस्कार प्रदान गरियो भीमनिधि तिवारीलाई कुन कृतिका लागि, कुन कविताका लागि? विस्फोटका लागि। र यही विस्फोट भनेको मदन पुरस्कार प्रदान गरिएको पहिलो कविता हो। मदन पुरस्कार प्राप्त गर्ने पहिलो निबन्ध कुन हो भनेर सोध्यो भने प्याज। पहिलो महाकाव्य कुन हो, काव्य कुन हो जसलाई चाहिँ मदन पुरस्कार प्रदान गरियो? मानव। मदन पुरस्कार प्रदान गरिएको पहिलो उपन्यास कुन हो भनेर सोध्यो भने मन। 9 नम्बर प्रश्न, हिन्दू धर्ममा प्रचलित 4 वेद मध्ये सबैभन्दा नवीनतम वेद कुन हो? Option number 1 Samaveda, option number 2 Yajurveda, option number 3 Rigveda र यसै गरी अप्सन नम्बर 4 अथर्ववेद। र आजको लागि 9 नम्बर प्रश्नको सही विकल्प रहेको थियो साथीहरू अप्सन नम्बर 4 अथर्ववेद। सबैभन्दा नयाँ वेद भनेको अथर्ववेद। सबैभन्दा सानो वेद अथवा सङ्गीत उत्पत्ति भएको वेद, प्रसिद्ध वेद सामवेद। यसै गरी कर्मकाण्डसँग सम्बन्धित वेद यजुर्वेद। सबैभन्दा ठुलो र पुरानो वेद भनेको ऋग्वेद। दशौं नम्बर प्रश्न, प्रथम विश्वयुद्धपछि जर्मनमा उदाएको शासन व्यवस्था के रहेको थियो? अप्सन नम्बर 1 साम्यवाद, अप्सन नम्बर 2 समाजवाद, अप्सन नम्बर 3 फाँसीवाद र यसै गरी अप्सन नम्बर 4 नाजीवाद है। नाजीवाद is the correct answer. नाजीवाद भनेको हिटलर है। हिटलरको एउटा नाजी पार्टी भन्ने थियो साथीहरू, नाजी पार्टी। र यो नाजी पार्टीकै कारणले नेतृत्व गरेको कारणले गर्दा नाजीवाद। र यो नाजीवाद भनेको फाँसीवादको जर्मन रूप भन्छ है। फाँसीवादको जर्मन रूप, जर्मन रूपलाई के भनिन्छ भनेर सोध्यो भने चाहिँ तपाईहरुले नाजीवाद हो। र 11 नम्बर प्रश्न, नेपालको संविधान अनुसार राज्यका निर्देशक सिद्धान्तहरू कतिवटा रहेका छन्? अप्सन नम्बर 1 7वटा, अप्सन नम्बर 2 4वटा, अप्सन नम्बर 3 18वटा र यसै गरी अप्सन नम्बर 4 13वटा। ल, यसको सही विकल्प हो अप्सन नम्बर 2 4वटा। नेपालको संविधानको भाग 4 मा राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्व। यसपछि यो भाग 4 अन्तर्गतको धारा नम्बर 50 मा के भनेको छ भने राज्यका निर्देशकको कुरा गरेको छ। के अरे राज्यका निर्देशक सिद्धान्तको कुरा गरेको छ र नेपालको संविधान अनुसार राज्यका निर्देशक सिद्धान्तहरू धारा 50 मा छ र यो कतिवटा छ? 4वटा रहेको छ। 12 नम्बर प्रश्न, संयुक्त राष्ट्रसङ्घमा उपमहासचिव राख्ने व्यवस्था कुन महासचिवको पालादेखि सुरु भएको थियो? Option number 1 Ban Ki Moon, option number 2 Trygve Lie, option number 3 Kofi Annan र यसै गरी अप्सन नम्बर 4 एन्टोनियो गुटरेस है। र यसको सही विकल्प रहेको थियो कोफी अन्नान है। तपाईहरुलाई एउटा कुरा के थाहा छ भने अब यो महासचिव र उपमहासचिव अन्तर्गत सचिवालयमा है, यो यानोको सचिवालयमा तपाईहरुको एकजना के हुन्छ? महासचिव हुन्छ। यो कुरा ध्यान दिनुहोस्, एकजना के हुन्छ? महासचिव हुन्छ र यसको नेतृत्व, सचिवालयको नेतृत्व महासचिवले गरेको हुन्छ। र यो महासचिव राख्ने व्यवस्था कहिलेदेखि गरियो भनेर सोध्यो भने चाहिँ 1946 देखि गरियो र पहिलो महासचिव को हो त? ट्रिगवे ली हो है। ट्रिगवे ली पहिलो महासचिव हो, यो चाहिँ नर्वेको, यो चाहिँ महासचिवको कुरा भयो। अब तपाईहरुलाई सोधेको उपमहासचिव, उपमहासचिव पनि एकजना हुन्छ। युएनओको सचिवालयमा कतिजना उपमहासचिव हुन्छ भन्यो भने एकजना उपमहासचिव हुन्छ। र यो उपमहासचिव राख्ने व्यवस्था भनेको 1998 देखि सुरु गरियो है। युएनओको सचिवालयमा उपमहासचिव कहिलेदेखि सुरु गरियो अथवा राख्ने व्यवस्था कहिलेदेखि गरियो? 1998 देखि गरियो। र पहिलो उपमहासचिव को हुन्? धेरैलाई थाहा छैन यो कुरो। पहिलो उपमहासचिव भनेको लुइस फ्रेचेट हुन् है। युएनओको पहिलो उपमहासचिव को हो भनेर सोध्यो भने लुइस फ्रेचेट हो, यो क्यानाडाको हो है। कुनको हो त? क्यानाडाको हो। यो कुरा तपाईहरुले ध्यान दिनु पर्यो। र यसै गरी यो उपमहासचिव राख्ने व्यवस्था कसको पालादेखि भनेर सोधेको कारणले गर्दा कोफी अन्नानको पालादेखि। 13 नम्बर प्रश्न, जिम्मा जमानी परिषद कहिलेदेखि निष्क्रिय अवस्थामा रहेको छ? अप्सन नम्बर 1 सन् 1996, अप्सन नम्बर 2 सन् 1995, अप्सन नम्बर 3 सन् 1994 र यसै गरी अप्सन नम्बर 4 सन् 1993। यो जिम्मा जमानी परिषद भनेको एउटा युएनओका छवटा अङ्गमध्ये, युएनओका छवटा अङ्गमध्ये सबैभन्दा सफल अङ्ग र सबैभन्दा हाल निष्क्रिय अवस्थामा रहेको अङ्ग हो जिम्मा जमानी परिषद। इक्जाममा धेरै पटक सोधिसकेको छ यो पनि। जिम्मा जमानी परिषदको गठन चाहिँ 1945 मा भयो है। जिम्मा जमानी परिषदको 1945 मा गठन भयो। किन गठन भयो? 11वटा उपनिवेशमा रहेका मुलुकहरूलाई स्वतन्त्र बनाउने है, स्वतन्त्र बनाउने उद्देश्यका साथ यो गठन गरियो 1995 मा। र यो आधारमा 1997 यसै गरी मार्च 6 गते अथवा 6 तारिकमा सबैभन्दा सुरुमा यसले घानालाई के गरायो? स्वतन्त्र बनायो। र 1994 यसै गरी नोभेम्बर 1मा पलाउलाई स्वतन्त्र बनायो। यो कुरा चाहिँ तपाईँले ध्यान दिनुपर्छ। र अब 1994 नोभेम्बर 1मा पलाउलाई स्वतन्त्र बनाइसकेपछि यो 1994बाट नै के भयो? निष्क्रिय अवस्थामा छ है। गठन 1995 र निष्क्रिय, यो भनेको पलाउ भनेको 11औं मुलुक है, स्वतन्त्र भएको 11औं मुलुक। जिम्मा जमानी परिषदले 11वटा उपनिवेशमा रहेका मुलुकहरूलाई स्वतन्त्र बनाउने जिम्मा लग्यो। त्यो जिम्मा लगेका 11वटा मुलुकमध्ये अन्तिम स्वतन्त्र भएको पलाउ हो, पहिलो स्वतन्त्र भएको घाना हो है। यो भनेको पहिलो स्वतन्त्र भएको घाना र यो भनेको चाहिँ अन्तिम स्वतन्त्र भएको हो पलाउ। र यसै गरी अन्तिम स्वतन्त्र, अब पलाउ पनि स्वतन्त्र भइसकेपछि काम लाग्यो त लागेन र 1994बाट के भयो? निष्क्रिय भयो। सन् 1994 is the correct answer है। र सन् 1994 भनेर सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूको मिलेको छ। 14 नम्बर प्रश्न, सार्क मुलुकहरू मध्ये नेपाल क्षेत्रफलका आधारमा कतिौँ ठुलो मुलुक हो? अप्सन नम्बर 1 पाँचौँ, अप्सन नम्बर 2 तेस्रो, अप्सन नम्बर 3 छैटौँ र यसै गरी अप्सन नम्बर 4 चौथो है। यसको सही विकल्प रहेको थियो अप्सन नम्बर 1 पाँचौँ।
अब सबैभन्दा ठुलो त भारत भइहाल्यो हैन, भारतपछि पाकिस्तान, पाकिस्तानपछि अफगानिस्तान है, अफगानिस्तान, अफगानिस्तानपछि बङ्गलादेश, बङ्गलादेश, बङ्गलादेश भन्दा थोरै सानो छ नेपाल है, अनि नेपालपछि श्रीलङ्का, श्रीलङ्कापछि भुटान, भुटानपछि मालदिप्स, मालदिप्स है। सार्क मुलुकका 8वटा मुलुक मध्ये सबैभन्दा ठुलो भनेको भारत हो, यो तपाईलाई थाहा छँदैछ। र सबैभन्दा सानो भनेको मालदिप्स है, मालदिप्स भनेको सबैभन्दा सानो मुलुक हो सार्कको, यो तपाईलाई थाहा छँदैछ। र नेपाल भनेको चाहिँ पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ स्थानमा पर्छ। धेरै जसो बुकहरूमा बङ्गलादेशभन्दा नेपाललाई अगाडि लेखिएको छ। यो कुरामा ढुक्क हुने, नेपालभन्दा बङ्गलादेशको क्षेत्रफल थोरै बढी छ। बङ्गलादेश भनेको चौथो ठुलो हो, नेपाल भनेको पाँचौँ ठुलो हो र जनसङ्ख्याका आधारमा पनि नेपाल पाँचौँ ठुलोमै पर्छ। अब जनसङ्ख्याका आधारमा भनेको यो चेन्ज हुने भनेको अफगानिस्तान चौथोमा जान्छ, बङ्गलादेश तेस्रोमा आउँछ, अरू सबै स्याम। सबैभन्दा धेरै जनसङ्ख्या भएको भारत, त्यसपछि पाकिस्तान र बङ्गलादेश भनेको तेस्रो धेरै जनसङ्ख्या भएको बङ्गलादेश, अफगानिस्तान भनेको चौथोमा जान्छ। यो दुईवटा कुरा एक्सचेन्ज हुन्छ। नेपाल भनेको जनसङ्ख्याका आधारमा पनि पाँचौँ, क्षेत्रफलका आधारमा पनि पाँचौँ, अनि त्यसपछि श्रीलङ्का, भुटान र मालदिप्स यो चाहिँ मिलिरहन्छ। र आजको लागि 15औं नम्बर प्रश्न तपाईहरुले स्क्रिन मार्फत देखिसक्नु भएको छ। नेपालमा अवस्थित संरक्षण क्षेत्रहरूमध्ये सबैभन्दा सानो संरक्षण क्षेत्र कुन हो? Option number 1 Rara, option number 2 Krishnasar, option number 3 Apinampa र यसैगरी अप्सन नम्बर 4 अन्नपूर्ण। यसको सही विकल्प हो कृष्णसार। 16 नम्बर प्रश्न, मानव शरीरमा रगतमा रहेको तरल पदार्थलाई के भनिन्छ? Option number 1 haemoglobin, option number 2 leucocytes, option number 3 plasma र यसैगरी अप्सन नम्बर 4 क्युबिक। र यसको सही विकल्प रहेको थियो plasma is the correct answer. Okay, 17 number प्रश्न, देहायका मध्ये कुन अङ्ग मानव शरीरमा शरीरका पञ्च ज्ञानेन्द्रिय अन्तर्गत पर्दैन? अप्सन नम्बर 1 मुख, अप्सन नम्बर 2 नाक, अप्सन नम्बर 3 कान र यसैगरी अप्सन नम्बर 4 आँखा। यसको सही विकल्प हो मुख। अब धेरैले मिलाउनु भएको छ। र आजको लागि 18 नम्बर प्रश्न, माया प्रेमदेखि लाग्ने डरलाई वैज्ञानिक भाषामा के भनिन्छ? Option number 1 pyrophobia, option number 2 philophobia, option number 3 pathophobia र यसैगरी अप्सन नम्बर 4 ओम्ब्रोफोबिया। माया प्रेमदेखि लाग्ने डरलाई के भनिन्छ? वैज्ञानिक भाषामा फिलोफोबिया भनिन्छ। आगोदेखि डर लाग्छ अथवा आगोदेखि लाग्ने डरलाई वैज्ञानिक भाषामा के भनिन्छ भनेर सोध्यो भने पाइरोफोबिया भनिन्छ। प्याथोफोबिया भनेको चाहिँ रोगदेखि लाग्ने डर, रोगदेखि डर लाग्छ भने त्यसलाई चाहिँ प्याथोफोबिया भनिन्छ। ओम्ब्रोफोबिया भनेको बर्खादेखि चाहिँ डर लाग्छ, वर्षादेखि डर लाग्छ भने त्यसलाई चाहिँ ओम्ब्रोफोबिया। अन्तर्राष्ट्रिय मुद्रा कोषले सार्वजनिक गरेको 2023 को नवीनतम तथ्याङ्क अनुसार नेपालको आर्थिक वृद्धि दर कति प्रतिशत रहेको छ? अप्सन नम्बर 1 6%, अप्सन नम्बर 2 4.4%, अप्सन नम्बर 3 2.16% र यसैगरी अप्सन नम्बर 4 10.3%। र आजको लागि 19औं नम्बर प्रश्नको सही विकल्प रहेको थियो अप्सन नम्बर 2 4.4%। 2.16 भनेको आर्थिक सर्वेक्षण। 20औं नम्बर प्रश्न, भारतले भर्खरै सूर्यमा पठाएको अन्तरिक्ष यानको नाम देहाएका मध्ये कुन हो? Option number 1 Chandrayaan 3, option number 2 Chandrayaan 1, option number 3 Aditya L3, option number 4 Aditya L1। यसको सही विकल्प रहेको थियो आदित्य L1। र मेरा विद्यार्थी साथीहरू कति सोझा हुनुहुन्छ भन्ने कुरा चाहिँ अब के भनौँ, भारतले सूर्यमा पठाएको यान भनेको छ आदित्य L1। सुन्नु भएको थिएन? आदित्य L1 हो। र यो चन्द्रयान 3 भनेको चन्द्रमामा पठाएको हो क्या है। भर्खरै भारतले चन्द्रमामा पठाएको चन्द्रयान 3 हो र आदित्य अस्ति जनवरी 6 मा L1 मा ल्यान्ड गरेको थियो। यो चाहिँ आदित्य L1 सोध्न सक्छ है। सूर्यमा पठाएको यान भनेको आदित्य L1, भारतले चन्द्रमामा पठाएको चन्द्रयान 3 हो। तपाईहरूलाई सूर्यमा सोधेको छ आदित्य L1।